गलत दुरुपयोग गरे अनि त्यो साइबर क्राइममा कन्भर्ट गर्यो क्या। सामान्य कुरालाई, सामान्य बोलेको कुरालाई कुनै कुरा झुट्टा आक्षेप र चाहिँ समाचार पनि झुटो छ भने त त्यसको विरोध गर्न पाइयो, हटाउ भन्न पाइयो। एउटा पत्रकारले समाचारले त आफूले पाएको सूचना अनुसारको समाचार सम्प्रेषण गर्ने हो, भेरिफिकेसन गर्दै जाने हो, सूचना नै नदिने त अब कानुनको गलत दुरुपयोग गरेको त्यो पनि कसले भन्दा सत्ता पक्ष। राणा जस्तै आरजु राणालाई अघि नै भन्नु भने जनताले कहाँ तुलना गर्न थाले भन्दा अब पञ्चायतकालमा पनि यतिसम्म बोल्न त पाइन्थ्यो, आवाज उठाउन पाइन्थ्यो, राजाको सम्पत्तिको बारेमा आवाज उठाउँथे, स्विजरल्यान्डमा सम्पत्ति छ भने होइन छानबिन हुनुपर्छ भनेर जनताले माग उठाउँथे, तर राजाले थुन्दैन थिए नि। आज केपी ओलीको चाहिँ कम्बोडियामा सम्पत्ति छ भन्दाखेरि केपी ओलीले के भनिदिनु पर्यो भन्दा स्विजरल्यान्डमा पनि छानबिन गर, अमेरिकाको आधी बैङ्कमा मैले पैसा लगाएर राखेको छु छानबिन गर भनेर बोल्नुभयो। कम्बोडियाको पनि छानबिन भएन, स्विजरल्यान्ड र अमेरिकाको त कुरै छाडिदियो। अब अहिले चाहिँ यो कुरो बोल्न नपाइने भनेदेखि डेमोक्रेसी छ त यो देशमा। त्यसैले मैले के भन्छु भने नेपालमा 36 वर्षदेखि नयाँ लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रको नाम चाहिँ छ, सत्ताधारीको निरङ्कुश फाँसीवाद। त्यही भएर गणतन्त्र चाहिँ घाँडोतन्त्रमा परिणत भयो, प्रजातन्त्र प्रजातन्त्र रहेन। अब जनताहरूले चाहिँ वास्तविक प्रजातन्त्रको खोजी, वास्तविक जनताको शासनको खोजी, वास्तविक रूपमा जनता मालिक हुने व्यवस्थाको खोजी, जनता सार्वभौम हुनु पर्यो नि। जनताको प्रतिनिधिले शासन गर्ने हो भने, जनतालाई मालिक भन्ने हो भने जनताको कुरो सुन्नु पर्यो। यहाँ त के छ भने जनप्रतिनिधि हुँ भन्ने, सर्भेन्ट अफ पिपुल हुँ भन्ने, सत्तामा गइसकेपछि आफ्नो निरङ्कुशताशाली। अहिले नेपालमा के भन्दा नेतातन्त्र चढिरहेछ, भ्रष्टाचार तन्त्र छ, नेतातन्त्र छ, मोनोपोली तन्त्र छ। सत्तामा जो छ उसले मनपरी तन्त्र, प्रहरी, प्रशासन, न्यायालय, अख्तियार, संवैधानिक आयोग, अब अन्य प्रहरी सेना लगायत सबै ठाउँमा सरुवा बढुवा होइन, आफ्नो मोनोपोली गर्ने, यो चाहिँ चरम राजनीतिक हस्तक्षेप भयो क्या सबैतिर।
मनपरी तन्त्र। तर यो कति कति समय जान्छ यो यसरी नै चल्दै जाने यो नेपालमा? अब के लाग्छ तपाईँलाई?
यो
जनताहरू अब अझै पनि जाग्छन् जस्तो लाग्दैन?
होइन, जब जब निरङ्कुशताको चाहिँ हद होइन पार गर्दै जान्छ, सरकारहरू सत्तामा बस्नेहरू, शक्तिमा बस्नेहरू निरङ्कुश हुँदै जान्छन्, तब तब यो देशमा जनताहरूले त्यो निरङ्कुश शासन सत्ता र त्यसका शासकहरूलाई विस्थापित गरेको इतिहास, चाहे राणा शासनको कुरा मात्रै किन, पञ्चायतकालको कुरा, बल्ल बल्ल पञ्चायतकालपछि चाहिँ राजा निरङ्कुश भए भनेर चाहिँ संवैधानिक राजा भनेर बनाए, संवैधानिक रहन्जेल राजा आफ्नो स्थानमा थिए। फेरि राजा चाहिँ ज्ञानेन्द्रको पालामा 62-63मा प्रत्यक्ष शासन हातमा लिन साथ फेरि जनता जुर्मुराए। संवैधानिक राजा त स्वीकार गरेकै थिए, राखिदिएकै थिए।
तर जनता त सुन्नुहोस् न, जनता
अब यो पञ्चायत भन्दा पनि मात दिने गरी राणा शासनको झझल्को आउने गरी आरजु राणाहरू उदाएका छन्, केपी ओलीहरू उदाएका छन्। वर्तमान शासन सत्ताका शासकहरू, अहिलेका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरू चाहिँ हामी चाहिँ यो देशको राजा भन्दा नि माथि हो भनेर यिनीहरूले त राजा भन्दा आफूलाई माथि ठानेको छन् नि।
कति सत्य थाहा भएन सर,
हालाकि जनताले यिनीहरूलाई छोटे राजाको चाहिँ संज्ञा दिएका छन्, तर यिनीहरू त ज्ञानेन्द्र राजा भन्दा पनि उग्र भएका छन्, निरङ्कुश भएका छन्, उन्मत्त भएका छन्।
संज्ञा दिएका छन्। सुन्नुहोस् न, मलाई
त्यस कारणले गर्दाखेरि अहिलेको जो जो शासन सत्तामा रहेका यो 36 वर्षमा जो जो यो 36 वर्षमा असफल भइसके नि, यी नेताहरू र यी असफल भएका पार्टीहरू, विशेष गरी
राणा शासन, सुन्नुहोस् न, राणा शासन जस्तै भएको छ आज मुलुक।
राणा शासन नभए केपी ओलीको विरुद्ध कसैले बोल्नै नहुने होइन।
प्रधानमन्त्रीज्यूको
केपी ओलीले गरेको कुन जुनसुकै कुराको प्रश्न उठाउन नपाइने।
प्रधानमन्त्रीज्यूको भूमिगत कालको नाम खड्ग शमशेर थियो रे, मैले पनि कतैबाट सुनेको। त्यति बेलादेखि नै उहाँको नाममा नै त्यो चरित्र बोकेर आउनु भएको भन्ने किसिमको एउटा व्यक्तिबाट मैले सुनेको थिएँ। के लाग्छ तपाईँलाई? थाहा छ तपाईँलाई विषयमा?
नाम भन्दा नि काम र व्यवहार हेर्ने हो। हिजो चाहिँ उहाँ चाहिँ जेलबाट बाहिर निक्लेपछि यिनै माधव नेपाल हुन् लगायतका यी एमालेमा भएका शीर्ष नेताहरूको घर घर धाउने होइन, घर घर पुग्ने, बिहानै चाहिँ गिरिजाका बाबु कहाँ जाने, त्यहाँ आशीर्वाद लिने, त्यसपछि दरबार धाउने, दरबारमा चाहिँ टिका लाउन जाने, त्यो प्रवृत्तिका मान्छे हुन्। पछि यिनी चाहिँ तपाईँले भनेको यिनको प्रवृत्ति र चरित्रहरू बुझ्न सकेनन्, बिस्तारै त्यही पार्टीमा रहनुभयो। यो मान्छेमा हालाकि मान्छे मारेको आरोपमै होइन जेल बसेर आए तापनि यो मान्छे चाहिँ होइन अलिकति दुःख पाएको पनि छ, जेल नेल भोगेको छ भनेर जसले यिनै माधव नेपालले उनको होइन घरबार उनको चाहिँ पार्टीमा चाहिँ होइन साङ्गठनिक गराएर जुन जिम्मेवारी दिए, यिनै माधव नेपालको 20औं वर्ष यिनी झोला बोके, त्यसैले अहिले उनले झोले अभियान चलाएका छन्। यिनी पनि हिजो चाहिँ होइन झोला अभियानबाटै उदाएका नेता हुन्। अहिले उहाँले झोला अभियान चलाउनु कुनै ठुलो अनौलो कुरो रहेन, त्यसकारण उहाँ म झोले हुँ भनेर गर्वका साथ भन्नुहुन्छ।
तर पञ्चायतकालमा चाहिँ पञ्चायत शासनमा सबै नेपाली पञ्च भन्ने एक किसिमको जो नारा चलाइएको थियो, त्यस्तै अवस्था आज प्रधानमन्त्रीले म झोले हो भनिसके पछाडि त सम्पूर्ण नेपाली झोले, तपाईँ झोले हो सर?
होइन, केपी ओलीले आफूले झोले हुँ भनेर झोले अभियान चलाउनु भयो। फेरि केपी ओलीलाई कसैले झोले भनिदियो भने फेरि चाहिँ केपी ओलीले खोजी खोजी मुद्दा चलाउलान् भन्ने भयो।
अवस्था देखियो क्या। केपी ओलीको विरुद्ध, वर्तमान गठबन्धनको विरुद्ध, वर्तमान सरकारको विरुद्ध यो सरकारले सुन्नै नसक्ने भयो। सरकारले के सुन्न चाहन्छ त्यो मात्रै बोल्नुपर्ने, सरकारको विरोध गर्नै नपाइने, त्यो चाहे सडकमा होस् चाहे सदनमा होस्। देख्नुभयो नि, सदनमा भएका मान्छेहरू त जनप्रतिनिधि विधायकहरू हुन् नि। त्यहाँका कुरा हेर्नुहोस्, मजदुर किसान पार्टी चाहे एक सिट किन नहोस्, त्यो पनि एउटा पार्टी हो नि। त्यो पार्टीको सांसदले नियमापत्ति गर्यो भने उहाँले बोल्न चाहिँ समय दिनुपर्छ, त्यो दिँदैन। अमरेश कुमार सिंह सायद पार्टी बिनाका स्वतन्त्र सांसद हुन् नि, के उहाँले चाहिँ स्वतन्त्र सांसदले चाहिँ बोल्नै नपाउने त?
तर अमरेश कुमार सिंहको कुरा गर्दा हरेक सुन्नु न, हरेक वर्ष संसद नाङ्गिएको छ भनौँ न।
थोरै सङ्ख्या भयो भने।
पोहोर अमरेश कुमार सिंहले आफ्नो शरीरको वस्त्र खोलेर नाङ्गिएर यो संसद नाङ्गियो भनेर प्रदर्शन गरिदिए, छरपष्ट बनाइदिए पोहोर साल। यो साल संसदभित्र चौरमा बसे जसो गरेर राजसभा भुइँमा बसेर अर्को संसदको नाङ्गोपन देखाइदिए। यो संसद हामी जसरी भुइँमा बसिरहेको छौँ यसरी नै भुइँमा बसेको छ या नाङ्गिएको छ भनेर राजसभाले देखाए। हरेक वर्ष यो संसदीय व्यवस्था नङ्गिरहेछ सर।
सुन्नु न, कुनै पनि कुरा आफ्नो कुरा चाहिँ संसदमा निर्धक्क राख्न नपाएपछि, होइन, सभामुखले चाहिँ रुलिङ नगरेपछि, सभामुखले आफ्नो कुराहरू सम्बोधन नगरेपछि, होइन, उहाँले भद्र शैलीमा भुइँमै बसेर त कुर्सी छाडेर भुइँमा बसेर विरोध गरेछन्। काङ्ग्रेस एमाले जस्तो कुर्सी भाँच्ने, माइक भाँच्ने, होइन, तोडफोड गर्ने अनि जुत्ता चप्पल प्रहार गर्ने काम त त्यो असभ्य शैली त देखाएका छैनन् नि।
छैन नि त्यो त।
कम्तीमा नयाँ चेतना भएका नयाँ युवाहरू, पढे लेखेका युवाहरू संसदमा गएका छन्। चाहे अमरेश कुमार सिंहकै भनौँ न, उहाँले आफ्नो चाहिँ के भन्दा विरोध गर्ने नयाँ शैली प्रकट गर्नुभयो। तर काङ्ग्रेस एमाले जस्तो जुत्ता चप्पल प्रहार गर्ने, कुर्सी भाँच्ने, माइक भाँच्ने त गर्नु भएन नि, होइन।
छैन।
भागम भाग के अरे अर्थमन्त्रीले नै एकचोटि अर्थमन्त्री जनार्दन शर्मा हुँदाखेरि पुरै त्यहाँको चाहिँ सुरक्षाकर्मी चाहिँ लगाएर, मार्शल लगाएर भागम भाग लुकामारी खेल्दै रोस्टममा पुगेर बजेट भाषण गरेका थिए, होइन।
थिए हो।
त्यो किसिमको चाहिँ दौडादौड क्या, चोर पुलिसको खेल जस्तो संसदमा भागदौड मचिन्थ्यो, कुर्सी तोडातोड हुन्थ्यो, फोडाफोड हुन्थ्यो, कैयौँ चाहिँ राज्यको सम्पत्ति तोडफोड हुन्थ्यो। त्यो नभएर उहाँहरू त सुविधाजनक आफ्नो कुर्सीमा बस्न छाडेर हाम्रो कुरा सुनवाई भएन भनेर भद्र अवज्ञा हो नि, त्यो त सभ्य शैली हो नि,
तर सुन्नु पर्थ्यो कि पर्ने थिएन? यो जुन सरकारले यत्रो विरोध भइरहँदा पनि एउटा सांसदले विरोध गर्यो भने त त्यो विरोधलाई सुन्नुपर्छ होइन, संविधान पर्यन्त। तर आज हेर्नुहोस् त, त्यत्रा सांसदहरूले सडकमा विरोध गर्दा या सदनभित्र सडकमा सडक शैलीमा विरोध गर्दाखेरि पनि सरकारले सुनिरहेको छैन।
होइन। डेमोक्रेटिक स्टेट हो भने सुन्नुपर्छ, होइन। होइन कि चाहिँ केपी ओली र अहिलेको गठबन्धन सरकारले हामी दुईटा पार्टी मिलेर चाहिँ संसद अथवा देशको सत्ता कब्जा गरिसक्यौँ, बहुमत उनीहरूकै छ नि त, अबदेखि हामी ओलीवाद लागू गर्छौँ, अटोक्रेट लागू गर्छौँ, निरङ्कुश शासन लागू गर्छौँ। जसरी ज्ञानेन्द्रले चाहिँ प्रत्यक्ष आफ्नो शासन हातमा लिएर न्यायपालिकामा पनि कता शाही आयोग गठन गरिदिने, होइन, मिडियाहरूमा पनि चाहिँ सेन्सर लगाउने, सारा चाहिँ संयन्त्रहरूको चाहिँ दुरुपयोग गरेर अलिकति आफ्नो मोनोपोली केही समय चाहिँ शासन सत्ता अगाडि बढाउँदै जाँदाखेरि उहाँ विस्थापित हुनु परेको हो नि त।
तर यो जुन
त्यसै गरी कि उनीहरूले त्यो घोषणा गर्नु पर्यो कि संविधानमै संशोधन गरेर बहुमत छ नि त, दुई तिहाई नै झन्डै पुग्न खोज्छ क्यारे, होइन, सत्ता गठबन्धनको।
हो
उहाँहरूले चाहिँ अब यो देशमा गणतन्त्र, यो देशमा लोकतन्त्र, यो देशमा प्रजातन्त्र होइन कि यो देशमा अब ओलीतन्त्र, देउवातन्त्र, अब के अब आरुजु राणातन्त्र, होइन, के लागू गर्ने हो?
ओलीतन्त्र।
यो शासन सत्ता लागू हुन्छ अथवा सङ्कटकाल चाहिँ घोषणा गर्ने, होइन, अनि मोनोपोली चाहिँ कि यिनीहरू चाहिँ सकिन्छन् विस्थापित हुने कि चाहिँ सकुन्जेल शासन गर्ने, त्यो घोषणा गर्नु पर्यो। संविधानबाट के झिक्दिनु पर्यो भन्दा मान्छेलाई बोल्ने चाहिँ वाक स्वतन्त्रता रहने छैन, होइन, सरकारको विरोध गर्न पाइँदैन, केपी ओलीको विरोध गर्न पाइँदैन।
त्यसो भए वाक स्वतन्त्रता नेताहरूलाई मात्रै आयो, नेताका कार्यकर्ताहरूलाई मात्रै आयो, अरूलाई आएन।
नेता कार्यकर्ता पनि नहुनु न, ठुला दलका नेता, ठुला पार्टीहरू, होइन, जो सत्ता र शक्तिमा हुन्छन् तिनीहरूलाई कानुनै नलाग्ने भनेर भनिदिए भयो के, कानुनै दुईटा बनाइदिए भयो। भिआइपीहरूलाई, नेताहरूलाई, सत्ता पक्षलाई, सरकार पक्षलाई, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति फलानु फलानुलाई कानुन नलाग्ने, कानुनभन्दा माथि रहने,
व्यवस्थित बनाइदिने।
होइन, सर्वसाधारण र विपक्षीमा रहेका पार्टीहरू, विपक्षी दलहरू, साना दलहरू अथवा नागरिकहरू। यो देशमा त हेर्नुहोस्, अहिले केपी ओलीले यो झोले चम्चे के के अभियान चलाएर हेर्नुहोस् होइन, यो देशमा सत्ता पक्षको व्यक्तिहरू माथि उजुरी नै नलिने, प्रहरीमा उजुरी लिएर गयो भने सत्ता पक्षको सरकारमा भएका व्यक्तिहरूको उजुरी नलिएर या वर्षौँ जाहेरी लिएर चाहिँ मान्छे चाहिँ घुम्न थालेका छन्। विपक्षीको छ भने तुरुन्तै ठाउँको ठाउँ पनि कस्तो भन्दा मुद्दा एउटा लगाउनु पर्ने होला होइन, ओभर क्रिमिनलाइज गरेर लाउनु पर्ने कानुनभन्दा जस्तै प्रेस, कसैले प्रेसमा कुनै कुराहरू बोल्यो, एउटा समाचार निक्ल्यो, त्यो समाचारको विषयमा प्रेस काउन्सिलमा एउटा उजुरीले काम गर्ने ठाउँमा त्यसले चाहिँ एउटा त्यो समस्या समाधान हुने ठाउँमा साइबर क्राइम लगाइदिने, एउटा सभा जुलुस गरेको ठाउँमा एउटा सार्वजनिक शान्ति भङ्ग गरेको भनेर पहिला त लगेर चाहिँ यसो सिडिओ कार्यालयतिर लगेर चाहिँ 2-5 हजार धरोटी राखेर 2-4 जनालाई चाहिँ मुद्दा चलाएर पठाउँथ्यो।
ठाउँको ठाउँ।
त्यो पनि पछि गएर सफाइ पाउँथ्यो, किन भन्दा त्यो एउटा चाहिँ राजनीतिक उद्देश्यले एउटा सार्वजनिक जनताको पक्षमा उठेको आवाज रहेछ भन्ने भएपछि त्यसलाई चाहिँ उन्मुक्ति पाउँथ्यो। अहिले त के भन्दाखेरि एउटा सभा जुलुस कुनै एउटा पार्टीले, विरोधी पार्टीले अथवा विपक्षी दलले, साना पार्टीहरूले, नयाँ दलहरूले गरे भनेदेखि तपाईँलाई सार्वजनिक शान्ति भङ्गको चाहिँ मुद्दै लगाउँदैन होइन, जुन ऐन जुन कानुन लगाउनु पर्थ्यो त्यो चाहिँ लगाउँदै लगाउँदैन। त्यसपछि केस यो चाहिँ सार्वजनिक उपद्रव रे, त्यसपछि चाहिँ ज्यान मार्ने उद्योग होइन देखि लिएर चाहिँ राजद्रोह, राज्यद्रोह के के भए भर्का ल्याएर चाहिँ चाहिने नचाहिने आरोप लगाएर चाहिँ मुद्दा चलाइदिने। अनि 60 दिन 24 दिन मात्रै नै होइन, 60 दिन, 80 दिन, 90 दिनसम्म राखिदिने। हेर्नु है त, यो देशमा सरकारले जबरजस्त मान्छेहरूलाई बोल्ने अधिकारको हनन गरेको छ, मानव अधिकारको हनन गरेको छ, प्रेस स्वतन्त्रताको हनन गरेको छ। मान्छे चाहिँ सम्मानपूर्वक यो देशमा सामान्य नागरिकहरू, स्वतन्त्र नागरिकहरू, पार्टीका चम्चे झोलेहरू भयो भने चाहिँ अलि सङ्गठित भएर छोडिदिने।
तर यहीँ पनि एउटा सुन्नुहोस् न, यहीँ पनि एउटा नजिर छ। रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भइसकेको मान्छेले त मानवाधिकार आयोग गुहार्न जानुपर्छ भने जनताको के छ अवस्था?
जनताको के हालत होला? अथवा चाहिँ पार्टीमै नभएका यो देशमा नागरिक पनि त छन् नि त, पार्टीका झोले र चम्चे बाहेक पनि त नागरिक छन्।
छन् छन् नि।
यो देशमा 3 करोड नेपाली जनतामा 1 करोड नेपालीले त देशै छाडिसके। हेर्नुहोस्, यही सत्ताको कारणले, यही गठबन्धन सरकारको कारणले, यही काङ्ग्रेस, एमाले, माओवादी। तपाईँ विदेशमा गएका चाहिँ युवाहरूलाई सोध्नुहोस्, तपाईँ कसको कारणले, के कारणले यो देश छोड्नुभयो? रोजगारी नपाएर रोजगारीको खोजीमा देश छोडे, माओवादीको कारणले जो देश छोडे, माओवादीमा दशौं वर्ष 20औं वर्ष झोला बोकेर होइन कमान्डर भएर कार्यकर्ता भएर रहे, यो पार्टीले हाम्रो सर्वनाश बनायो, त्यस कारणले म चाहिँ यो देशमा बस्न नसक्ने भएर विदेश आएँ भन्छ। माओवादीको कारणले विस्थापित भएका छन्। काङ्ग्रेसको कार्यकर्ताहरू, काङ्ग्रेसका युवाहरू, एमालेका युवाहरू, एमालेमा रहेका युवाहरू काङ्ग्रेस र एमालेको कारणले, यो तिनवटा पार्टीको भन्दा अब यो अहिले नयाँ आएको पार्टी त भर्खरै आएको हो होइन, त्यसकारण काङ्ग्रेस, एमाले, माओवादीले जुन 36 वर्षदेखि यो देशमा चाहिँ शासन सत्ता लोकतन्त्रको नाउँमा, गणतन्त्रको नाउँमा, प्रजातन्त्रको नाउँमा अहिलेसम्म जति शासन सत्ता चलाए, यिनै पार्टी र यिनै नेता, यही केपी ओली, यही प्रचण्ड, यही शेरबहादुर देउवा जस्ता नेताहरू भएका कारणले पाँच पाँचचोटि, तीन तीनचोटि, दुई दुईचोटि, चार चारचोटि चाहिँ मन्त्री प्रधानमन्त्री हुने, दोहोऱ्याइ दोहोऱ्याइ राष्ट्रपति हुने यिनै नेता, यिनै पार्टीका कारणले गर्दाखेरि आज चाहिँ 3 करोडमा 1 करोड भनेको 1/3 जनसङ्ख्या, त्यो पनि युवा शक्ति, जोसँग जोस जाँगर होइन, तातो र रातो रगत छ, ती सबै युवाहरू चाहिँ आज पलायन भए। यति गर्दा पनि सरकार चेत्दैन। अब बाँकी रहेका 1 करोडहरू जति त बालबालिका, वृद्ध वृद्धा छन्, तिनीहरू भनेको चाहिँ निष्क्रिय, अहिले उत्पादनमा जोडिन नसक्ने।
अब गृहमन्त्रीमा त हामी फर्क्यौँ।
सुन्नु है त, अब यहाँ चाहिँ के रहेछ भने हाली मुहाली गर्ने चाहिँ काङ्ग्रेस एमालेका 5-10 लाख चाहिँ एमाले माओवादीका 5-10 लाख कार्यकर्ता र यिनैका आसेपासे, यिनका नाता गोता, साला जेठान, भान्जा भान्जी होइन, अनि यही केपी ओली, प्रचण्ड, शेरबहादुरको नाता गोताहरूले मात्रको समृद्धि भएर देशको समृद्धि भयो त। 1 करोड युवा पलायन भएर अनि तिनले पठाएको रेमिट्यान्सले यिनीहरू मस्तसँग चाहिँ चिल्ला गाडी चल्ने, तलब खाने अनि राज्य सञ्चालन गर्ने। अनि यही जनताले, त्यही जनताले तिरेको कर, त्यही जनतालेबाट उठाएको करले सेना पालिएको छ आज देशमा। त्यही करले, त्यही जनताको पैसाले प्रहरीको तलब खाएका छन्, त्यही जनताको पैसाले यो प्रहरी र सेनालाई गोलीगट्ठा किनिदिएको छ। अनि त्यही जनताको करबाट उठेको किनेको गोलीगट्ठा चाहिँ त्यही जनतामाथि चाहिँ प्रहार गर्ने। त्यसकारण अब चाहिँ नेपाली सेना र नेपाल प्रहरीले पनि ठन्डा दिमागले सोध्नु पर्यो। त्यहाँ भएका प्रहरी दाजुभाइहरूले पनि विरोध प्रदर्शन गर्ने, जुलुस प्रदर्शन गर्ने, यो सरकारको विरोध गर्ने, आन्दोलन गर्ने, यो आवाज उठाउनेहरू पनि हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्। बरु यी नेता जो भ्रष्टाचारमा लिप्त छन् यिनीहरूमाथि चाहिँ अब प्रहरी र सेना जाइलाग्ने बेला आयो के, नेपाली जनता मात्रै होइन।
तपाईँले भन्दै गर्दा तर प्रहरी त संविधानले बाँधिएको हुन्छ, संविधानको सेना पनि संविधानले बाँधिएको हुन्छ, अनि सरकारलाई साथ दिइहाल्छ नि प्रहरीले, कहाँ जनतालाई साथ दिन्छ?
तपाईँलाई भन्नु न, सुन, नेताले भ्रष्टाचार गर्यो, त्यसलाई करार झ्याप पारेर समाउनलाई नेपाल प्रहरीलाई मुद्दा चलाउनलाई कुन कानुनले छेकेको छ भने
तलब खानु परेन तलब खै त, अनि खै त कति ए कस्तो कुरा हुन्छ सर, 17 वर्षमा 17वटा फाइल यस्ता यस्ता ठुला फाइल तयार भइसकेका छन्, ती फाइलमा कुनै पनि किसिमको काम कारवाही गरिएको छैन। प्रहरीमा राजनीतिकरण भइरहेछ जस्तो लाग्दैन तपाईँलाई?
होइन। राजनीतिकरण माथिल्लो नेतृत्वमा भयो होला। आम प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई हेरौँ न, उनीहरूलाई चाहिँ 25-30 हजारको तलब बेसिक तलबबाट सुरु हुन्छ, जसले उनको जीविका पनि चल्दैन, श्रीमती छोराछोरी पाल्न पढाउन कोठा भाडा तिर्नको त कुरै नगरौँ, आफ्नो एउटा चाहिँ व्यक्तिगत आफूलाई पकेट खर्च पुर्याउनलाई अहिले मुस्किल भइसक्यो। भट्टाभट हेर्नु त प्रहरीको जागिर छाड्दै विदेशमा वैदेशिक रोजगारीको लागि गइरहेछन्, आर्मीमा पेन्सन नपाक्दै वैदेशिक रोजगारीकोमा गइरहेछन्, पेन्सन पाकेको भोलिपल्ट जागिर छोडेर होइन ती नेपाली सेना र नेपाल प्रहरीका चाहिँ युवाहरू दाजुभाइ दिदीबहिनीहरू चाहिँ वैदेशिक रोजगारमा जानुपर्ने अवस्था भइसक्यो। त्यसकारण अब त्यो ती प्रहरी ती आर्मीले पनि यदि सरकार चाहिँ गलत छ भने, सरकारको आदेश गलत छ भने सही आदेशलाई चाहिँ पालना गर्नु एउटा चेन अफ कमान्डको चाहिँ एउटा दायित्व हुन्छ।
हो
प्रहरी आर्मीमा त चेन अफ कमान्ड हुन्छ, तर गलत आदेशलाई पालना गर्नु पर्दैन।
हो।
एउटा तस्करलाई, एउटा चाहे त्यो बालुवा तस्कर होस्, गिट्टी तस्कर होस्, सुन तस्कर होस्, भन्सारमा हुने तस्करी होस् अथवा सिमानामा हुने तस्करी होस्। मेरो एकजना साथी चाहिँ तातो पानी भन्सारमा नेपाली सेनाको चाहिँ साथी हो, उहाँ चाहिँ अफिसर लेभलको, उहाँ चाहिँ जागिर खान जानुभएको थियो। त्यहाँ उहाँमाथि व्यापक के गुनासो आयो तत्कालीन अवस्थामा भने तपाईँले गर्दाखेरि हाम्रो त सबैको बर्बाद भयो, कमाउनै पाइएन भनेर व्यापक गुनासो गरेछ। उहाँले के भन्नु हुँदो रहेछ भनेदेखि उहाँ त नेपाली सेनाबाट गएको, त्यहाँ त सेना सशस्त्र होइन, अनि जब 3 तहको सुरक्षा हुन्छ होइन बोर्डरमा, त भन्सार भयो नि त, तातो पानी त फेरि चाहिँ सिमाना पनि भयो, भन्सार मात्रै होइन। म चाहिँ गलत किसिमको चाहिँ भन्सार कार्यालयभन्दा बाहेक अरू खोला नयाँ दायाँ बायाँबाट हुन्छ नि, अवैधानिक चाहिँ चोरी निकासी पैठारी हुन्छ नि, त्यो भयो भने चाहे प्रहरीको मान्छे त्यहाँ संलग्न होस्, चाहे चाहिँ आर्मीकै होस्, चाहे जुनसुकै होस्, सिभिलियन होस्, मैले ठाउँको ठाउँ कारवाही गर्छु, आवश्यक पर्यो भने मलाई गोलीसम्म म चाहिँ ठाउँको ठाउँ ढाल्छु भनेर उहाँलाई चाहिँ त्यहाँ चाहिँ ती अब 2 वर्षको लागि उहाँ चाहिँ त्यहाँ खटिनु भएको 2 वर्ष कार्य अवधिको लागि करिब करिब अरू अरू मान्छेहरू उहाँलाई 6 महिना पनि टिक्न दिएनन् रे। अनि त्यसै त्यतिखेर के त्यहाँ भाष्य आयो भन्दाखेरि यो 6 महिना फलानो फलानो आर्मी अफिसरले गर्दाखेरि हामीले चाहिँ यहाँको त हाम्रो त चौपट भयो, चोरी पैठारी कन्ट्रोल भयो। एउटा व्यक्ति, एउटा सिपाही इमान्दार हुँदाखेरि एउटा भन्सार कार्यालयको एउटा सिमानाको त्यहाँको चाहिँ चोरी पैठारी त्यहाँ चाहिँ व्यापक रूपमा चाहिँ कन्ट्रोल हुँदो रहेछ भनेदेखि नेपाल आर्मी मात्रै अथवा नेपालको सशस्त्र मात्रै, नेपालको प्रहरी मात्रै सबै ठाउँमा चाहिँ एउटा चाहिँ कानुन विधि र कानुन अनुसार मात्रै चल्दिने, कानुनभन्दा बाहेक हामी आदेश पालना गर्दैनौँ भनेर गलत कुराको चाहिँ उहाँले विद्रोह गर्न पाउनुहुन्छ, विरोध गर्न पाउनुहुन्छ। त्यो त माथिल्लो निकायमा चाहिँ जान सक्नुहुन्छ, त्यो पनि भएन भने न्यायालयमा पनि जान सक्नुहुन्छ।
नेपाली कङ्ग्रेसका ऊर्जा राज्य मन्त्री भइसकेका व्यक्ति जो अस्ति निलम्बित भए कान्छाराम तामाङ, उनले आज संसदमा बजेटमाथि छलफल हुने क्रममा त्यहाँ भौतिक पूर्वाधार मन्त्री उपस्थित नभइसके पछाडि उनले सदनमा आफू पनि नबोल्ने अरूलाई पनि बोल्न नदिने भनेर रोस्टरमा गएर उभिएको उभिए गरे र बैठक स्थगित भयो। आज सरकार पक्षले धरी यो अवस्थामा बैठक स्थगित गर्नुपर्ने अवस्था आइरहँदाखेरि चाहिँ यो सरकार चाहिँ कुन जगमा अडिरहेछ भन्ने एक किसिमको आज प्रश्न उठिरहेछ क्या सर। यो कुन जग छ, यसको जग कहाँ गएर गाडिएको छ, कहाँ ज्वरो गाडेको छ, केले अठाएको छ? यो यसो सरकारको जग भ्रष्टाचारको फाइलले अठाएको हो कि यो सरकारको जग बनाउने इँटा त्यति मजबुत कसरी भयो, के लाग्छ तपाईँलाई?
यसरी बुझ्नु पर्यो, जग कहाँसम्म छ, यसको जरा कहाँसम्म पुगेको छ भनेर तपाईँ हेर्दै जाने हो भने त होइन, बालकोट र यो चाहिँ बुढा नीलाकण्ठ होइन देखिने चाहिँ हाँगाबिगा यिनीहरू हुन्। यिनको जरो खोतल्दै जाँदा यिनीहरूको वरिपरि को छ हामी हेर्दै जाउँ न। यो सरकार, यो गठबन्धन नै कसरी बन्यो भन्दाखेरि योभन्दा एक वर्ष अगाडिको होइन, यो असार 15लाई हामी दही चिउरा खाने दिन भन्छौँ होइन, त्यही दही चिउरा खाने दिनमा बनेको दही चिउरे गठबन्धन हो नि त।
ए यो गठबन्धन दही चिउरे हो।
यो त गठबन्धन दही चिउरे मात्रै होइन। त्यतिखेर यो गठबन्धन रातारात राति 12 बजे कसरी निर्माण भएको थियो, एकचोटि हामी त्यतातिर फ्ल्यासब्याक गऱ्यौँ भने, हामी त्यतातिर फर्केर जाने हो भने त्यतिखेर के थियो भन्दाखेरि अहिलेको प्रतिपक्षमा रहेका, अझ भनौँ अहिले कारागारमा रहेका रवि लामिछाने गृहमन्त्री थिए होइन, प्रचण्ड त्यसको नेतृत्वकर्ता थिए, प्रधानमन्त्री थिए। यिनीहरूले भट्टाभट चाहिँ विभिन्न काण्डका फाइलहरू, गिरिबन्धुदेखि कैलाली टिकापुरको घटना समेतको काण्डहरू, फाइलहरू 25वटा फाइल चाहिँ तयार छन् भनेर भट्टाभट फलानो फलानो फाइल खोल्छु भनेर रवि लामिछानेले त्यही संसदको रोस्टरमा बोले होइनन्। त्यो हुँदै गरेपछि यिनीहरूको चाहिँ त्राहिमाम भयो एकाएक रातारात।
सातो गयो।
अनि के अर्कोतिर के थियो भन्दाखेरि कुलमान घिसिङ चाहिँ यो व्यापारीहरूको चाहिँ पैसा उठाइरहेको थिए, नतिरेको बिल चाहिँ उठाऊ भनेर लागिरहेको थिए होइन।
एउटा अब फिस्टे रवि लामिछानेसँग डराउनु पर्ने कारण के?
अब हेर्नु त, अनि रातारात के हो भने अब ती चाहिँ बिजुलीको बिल नतिर्ने व्यापारीहरू, अनि नेपालमा भएका भूमाफिया, राजनीतिक माफिया, शैक्षिक माफिया, मेडिकल माफिया सबैको पहलमा, अनि त्यो चाहिँ काण्डहरूको फाइल खुल्ने डरमा राति 12 बजे भूतले खाजा खाने समय, राति 12 बजे हेर्नु त, राति 12 बजे कस्तो काम हुन्छ?
भूतले
राम्रो काम हुन्छ, शुभ काम हुन्छ?
हुँदैन नि,
मान्छेले कुनै पनि शुभ काम भनेको बिहान शुभ मुहुर्तमा गर्छन् होइन, दिउँसो उज्यालोमा गर्छन्।
राति त हुन्छ नि सर शुभ काम, सम्भोग हुन्छ नि रातिमा,
राति आधी रातमा, ठ्याक्कै आधी रातको 12 बजे चाहिँ हेर्नुहोस्, तपाईँहरूको त मिडियाकर्मीहरू थुप्रै ज्योतिषहरू, अब ज्योतिष विज्ञहरू यस्तोलाई चिन्नुहुन्छ।
सम्भोग हुन्छ।
म त यो चाहिँ भविष्यवक्ता अथवा ज्योतिष पनि होइन, म त एउटा कानुन कर्मी, मानवाधिकार कर्मी हो। हामीले त कानुनका कुरा गर्ने हो, मानवाधिकारका कुरा गर्ने हो। तर राति 12 बजे अनि त्यहाँ चाहिँ गठबन्धन बनेर त्यहाँ रात्रि भोज गरिएको भनेको छ। हेर्नु है त, राति 12 बजे भूतले खाजा खाने बेलामा यो काङ्ग्रेस एमाले होइन, बालकोट र चाहिँ यो चाहिँ बुढा नीलाकण्ठको बीच समागम भएर अथवा यिनीहरू दुईटाको संयुक्त रूपमा यिनीहरूको सहकार्य भएर अनि त्यहाँ चाहिँ कालो बोको काटेर भोज गरिएको भनेको छ।
भूतले खाना खाने बेला बुढा नीलकण्ठ।
फेरि प्रधानमन्त्रीहरू चाहिँ फेरि चाहिँ यो चाहिँ कुबेलामा क्या, त्यो बेलाको साहित्य एकजना ज्योतिषले भन्नुहुन्थ्यो यो बेलाको त यस्तो चाहिँ यो चाहिँ त्यो राहु केतु के के को चाहिँ संयोग परेको यो एकदमै अनिष्ट हुने चाहिँ कुनै हालतमा यो अहिलेको यो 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 समयमा बसेको सरकारले चाहिँ राम्रो हुँदैन।
त्यो बेला बेलामा
अनि के भयो भन्दाखेरि अझ एकजना ज्योतिषले त केपी ओलीलाई अब यो शपथ खानालाई चाहिँ एक दिन दुई दिन ढिला गर्नु, साइत हेरेर शपथ लिनुहोस् भन्ने सल्लाह पनि दिएर रहेछन्। तर उहाँलाई के लागेछ भने अब भोलिपल्टै फेरि चाहिँ अदालत गइदेलान्, यो गठबन्धन फेरि चाहिँ कुनै प्रक्रियाले रोकिएला, अदालतबाट केही आदेश आउला भनेर हतार हतार तुरुन्तै शपथ खान गएछ। त्यसकारण यो सरकारको गठबन्धन नै अपवित्र छ, राति 12 बजे बनेको छ, गलत योगमा बनेको छ। त्यसकारण यो सरकारबाट, यो गठबन्धनबाट राम्रो काम भनेको हुँदै हुँदैन, अनिष्ट मात्रै भइरहेछ होइन। यहाँबाट चाहिँ कानुनको शासन, विधिको शासनको त धज्जी उडिसक्यो, निरङ्कुशताको पराकाष्ठ नाग्यो।
कुनै बेलामा रवि लामी, सुन्नुहोस् न, कुनै बेलामा रवि लामिछानेलाई नैतिकताको पाठ सिकाउने गृहमन्त्री रमेश लेखकज्यू संसदभित्र ठुला ठुला भाषण दिने र कानुनका तपाईँ जस्तै कालो कोट लगाउनु पर्ने कानुनका विद्यार्थी भएका, संसद भएका र मन्त्री भएका, त्यति मात्रै होइन गृहमन्त्री भएका रमेश लेखक आज हेर्नुहोस् त, उहाँमाथि नैतिकताको प्रश्न उठ्दा उहाँले भन्नुहुन्छ जसले मलाई विरोध गरेको छ, जसले मेरो बारेमा बोलेको छ उनीहरूलाई कारवाही गर्छु, प्रमाण सम्हाल्दैछु भन्नुभएको छ।
अब त्यो चाहिँ कस्तो भन्दाखेरि जो चोर उसकै ठुलो सोर भन्छ नि, चोरले चोरको खुट्टा काट भन्दा खुट्टा उचाले जस्तो प्रवृत्ति मात्रै हो हैन। हामीसँग के कम्तीमा पनि हामी कानुनकर्मी र मानवाधिकार कर्मीलाई के अपेक्षा थियो भन्दाखेरि कम्तीमा गृहमन्त्री चाहिँ कानुन पढेको, मानवाधिकार बुझेको मान्छे गए, यिनले चाहिँ कम्तीमा पनि केपी ओलीले अराजक भए पनि, केपी ओलीले चाहिँ गलत कार्य गरे पनि, निरङ्कुश भए पनि हैन, उखाने सुखाने जे जे भए पनि, झोले अभियान झोला अभियान जे जे भए पनि हैन, कम्तीमा उहाँको त झोले अभियानको अभियन्ता नै नायकै उहाँ हो, झोला चम्चाहरूको नायकै उहाँ हो त, त्यसको नेतृत्व उहाँले गर्नुभएको छ त, स्वयं उहाँले स्वयं घोषणा गरे, हामीले भने हो र।
प्रधानमन्त्री झोले हो? भनेको प्रधानमन्त्री झोले हो।
अनि प्रधानमन्त्रीले झोले अभियान चलाएपछि झोले अभियानको नेतृत्व गर्दा
प्रधानमन्त्रीको झोलामा के छ त्यसो भए?
प्रधानमन्त्रीको झोलामा निरङ्कुशता छ, प्रधानमन्त्रीको झोलामा उखान टुक्का छ, प्रधानमन्त्रीको झोलामा झुटको पुलिन्दा छ। उहाँले कतिसम्म झुट बोल्नुहुन्छ भन्दा त योभन्दा अघिल्लो चुनावमा तपाईँहरू एक वर्ष पछाडि हैन पानी जहाजको टिकट काट्नुहोस्, ट्रेनको टिकट काट्नुहोस्, कुसमा पोखरा कहाँ कहाँ रेल स्टेसन सबै हुन्छ, ट्रेन स्टेसन हुन्छ हैन। नेपाली जनताले दाल भात तरकारी खानकै लागि काम गर्नु पर्दैन, घरमै पुर्याउन आउँछ, घर घरमा हैन ग्यासको चाहिँ पाइप आउँछ चुला चुलामा भनेर चाहिँ झुट बोलेका होइनन्। त्यो झुट बोलेको त त्यो त फ्रड हो नि त, फ्रड हो नि त। उही ट्रम्पले क्या नेपालले चाहिँ होइन अहिले रिपिटेडली भनिरहेछन्।
त्यही भन्नु लाग्थेँ मैले, डोनाल्ड ट्रम्पले भने जस्तै।
पहिला यो भुटानी शरणार्थीको काण्डमा नेपाली जनतालाई या यो सरकार हेर्नु त कतिसम्म नालायक, यो गठबन्धन सरकारले हेर्नु त यो 36 वर्षमा यो काङ्ग्रेस एमाले माओवादीले प्रजातन्त्र लोकतन्त्र गणतन्त्रको नाममा के गरेछन्? सुन तस्करी पार्टीको संलग्नता, सरकारको संलग्नता, मानव तस्करी पार्टीको संलग्नता, सरकारको संलग्नता हुँदा हुँदा नेपाली जनतालाई नेपाली जनता होइन है, यो त भुटानी शरणार्थी हो भनेर हेर्नु त अनागरिक बनाएर भुटानी शरणार्थी बनाएर विदेशमा अमेरिका त्यो विषयमा छानबिन गरेन भनेर अमेरिकाले चाहिँ नेपाललाई चाहिँ ब्ल्याकलिस्टेड गर्दैछ। अहिले grey list watch to list भनेको छ हैन, हरेक कुराको निगरानी गरिरहेछ। त्यति मात्रै होइन, अहिले भिजिट भिसामा फेरि रिपिटेडली भनिरहेको छैन।
भनेको नेपालीको
भिजिट भिसाको काण्ड, भिजिट भिसा भनेको यो चाहिँ फेरि चाहिँ यो त मानव तस्करीको अर्को, मानव तस्करी गर्न खोजेको काम चाहिँ मानव तस्करी, नाम चाहिँ के दियो भन्दा भिजिट भिसा।
कोही कोहीको त भिजा नै खारेज भयो अरे।
भिजिट भिसाको आवरणमा गरिएको मानव तस्करी हो, यसरी बुझ्नु पर्यो। सरकार त मानव तस्करीमा संलग्न रहेछ, सरकारका निकायहरू प्रहरी प्रशासन कर्मचारी तन्त्रका विविध व्यक्ति। अब यो कुरालाई चाहिँ दुधको दुध पानीको पानी छानबिन गरेर अगाडि ल्याउला, शक्तिशाली आयोग गठन गर्ला, कडा रूपले चाहिँ उत्रेला सरकार भन्दाखेरि त यो गृहमन्त्री भन्दाखेरि त अब यसकै ढाकछोप गरेर बस्छन्। एउटा आयोग गर्नलाई बल्ल तल्ल चाहिँ माओवादी समेतले यो एजेन्डा उठाएको थिए, माओवादी त लपक्कै फेरि तपाईँले भन्नुभयो अहिले जस्तो छेपाराले जस्तो एक महिनामा भित्रमा गरिदिए हुन्छ।
होइन नि सर,
यता मानव तस्करी भइरहेछ, मानव तस्करी जस्तो संवेदनशील विषय आजको भोलि 24 घन्टाभित्र 72 घन्टाभित्र किन चाहिँ आयोग गठन नगर्ने भन्नुपर्ने ठाउँमा एक महिना पछि
तपाईँले भने जस्तो ठ्याक्कै जब सरकारमा गृहमन्त्री विरुद्ध प्रश्न उठ्यो, चर्को रूपमा जनताले आवाज उठाए र प्रमुख प्रतिपक्षी दल माओवादी लगायतका अन्य प्रतिपक्षी दलहरूले आवाज उठाए, त्यसपछि सरकारबाट दुईटा अस्त्र फालियो, एउटा अग्नियास्त्र, एउटा माधवास्त्र। अग्नियास्त्र फालेपछि प्रचण्ड स्वाहा भए, माधवास्त्र फालेपछि नेकपा यस स्वाहा भयो। आज एउटा हनुमाने एउटा सर्कसको जोकरको रूपमा राप्रपा प्रस्तुत भइरहेछ र अब गर्की मर्को अवस्थामा रासोपा प्रस्तुत भइरहेछ। तपाईँलाई यो लाग्दैन अग्निप्रसाद सापकोटाको अस्त्र फालिसकेपछि प्रचण्ड स्वाहा भयो जस्तो लाग्दैन?
हो। अहिले मैले भन्न खोजेकै कुरा यही हो, नेपाली जनताले बुझ्नुपर्ने यही हो। यो झोले अभियन्ताहरू भनौँ न, झोला अभियानमा कर्मीहरू जो भनौँ न होइन, चाहे काङ्ग्रेसको कार्यकर्ता चाहे एमालेको कार्यकर्ता, अब माओवादी कार्यकर्ताले नि के बुझ्नु, बुझ्ने जति त यो पार्टी छोडेर कोही चाहिँ वैदेशिक रोजगार, कोही आफ्नै खेती किसानी, कोही आफ्नो व्यापार व्यवसायमा फर्किसक्नुभयो होइन त, बुझ्ने जतिले कार्यकर्ता।
प्रचण्ड पनि झोले अभियानमा समावेश हुन आउनुभयो।
अब यहाँ हेर्नु न, त्यो कारण के त भन्दाखेरि यी सबै पार्टी र सबै नेताहरू चाहिँ काण्डमा मुछिएका छन्। कोही गिरिबन्धुमा मुछिएका छन् भने कोही टिकापुरमा होइन, कोही चाहिँ यता चाहिँ क्यान्टोनमेन्टमा जोडिएका छन् भने कोही चाहिँ ललिता निवास।
कोही सुनकाण्डमा जोडिएका छन्, कोही मानव तस्करीमा। को छ भन्दा अब एमालेका चाहिँ प्रदेशको कानुन मन्त्री भएका पनि मानव तस्करीको विषयमा चाहिँ जापानबाट डिपोर्ट भए आए, उनी पनि लीला बल्लभ अधिकारी, एमालेका कार्यकर्ता पनि छन् त्यसमा संलग्न।
लीला बल्लभ अधिकारी।
अब अहिले रमेश लेखकको त टिमै भनेको छ, किन भन्दा त्यो तलदेखि माथि चेन अफ कमान्ड हो होइन, माथिको आदेश नभइकन, कमान्ड नभइकन होइन, आशीर्वाद त्यहाँको चाहिँ संरक्षण नभइकन त यो देशमा एयरपोर्टबाट त्यतिकै चार्ल्स शोभराजले भन्थे अरे क्या, एकजना कुख्यात अपराधी, म त नेपालको एयरपोर्टबाट हात्ती छिराइदिन्छु भन्थे। त्यो के भने रहेछ भन्थे, म आज बुझ्दैछु क्या। यहाँ त 1 किलो त्यो चाहिँ 50 ग्राम सुन ल्याउँदा जनताको छोराछोरीको चाहिँ एउटा सिक्री पनि खोलिन्छ, औँठी पनि खोलिन्छ एयरपोर्टमा होइन। अनि यहाँ त क्विन्टलका क्विन्टल सुन त भटाभट छिर्दो रहेछ। फेरि 33 किलो सुन निक्लिएको थियो एयरपोर्टबाट, त्यो 33 किलो सुन कहाँ गयो थाहा छैन।
कहाँ गयो गयो, केले खायो त्यो?
हेर्नु है त,
बाख्राले खायो?
अब त्यो सुन खोइ पित्तल भयो कि अथवा त्यो सुन कसरी घट्यो कि के भयो होइन। उही पशुपतिमा पनि ज्वेलरीको सुन चाहिँ घट्यो कि के चाहिँ कम भयो के भनेर भनेको थिएँ होइन। फेरि छानबिन के के गरेको थिएँ, अब त्यो जाँच्ने पनि उनै होइन, आफै धामी आफै के के भनेको जस्तो के होइन।
आफै बोक्सी आफै धामी।
सुन्नु न, यो देशमा प्रधानमन्त्री केपी ओली छानबिन आयोग कसले बनाउने? उनकै कार्यकर्ता राखेर अथवा काङ्ग्रेस एमालेको राखेर अथवा माओवादीको नि कोही राखिदेला होइन। जो माथि आरोप राखेको छ, जुन पार्टीमाथि आरोप राखेको छ, जुन पार्टीका नेतामाथि आरोप राखेको छ, उनकै कार्यकर्ता राखेर छानबिन आयोग। अर्कोतिर तपाईँ हेर्नु भने प्रहरीको प्रमुख नियुक्ति गर्ने बेला होइन, न्यायालयमा चाहिँ न्यायाधीश नियुक्ति गर्ने बेलामा, राजदूत नियुक्ति गर्ने बेला, संवैधानिक आयोगको नियुक्ति गर्ने बेला कसबाट? काङ्ग्रेसबाट यतिजना, एमालेबाट यतिजना। अब हेर्नु त नेपालमा अनि त्यो भएर झोला अभियान फस्टाएकै किन भन्दा पार्टीको झोला नपुगिकन यहाँ चाहिँ काहीँ नियुक्ति नपाउने भए। त्यसकारण कतिपय बुद्धिजीवी पनि दास बुद्धिजीवी, पार्टीको झोले बुद्धिजीवी हुन पुगे। जो स्वतन्त्र छन् होइन, जो नागरिकको रूपमा रहेका छन्, सुन, जो पार्टीमा लागेका छैनन् तिनीहरूले त काहीँ अवसरै नपाउने भए।
सुन्नु, आज जनताले हिजो बोल्नै नसक्ने जनताहरूले आजको दिनमा कुनै एउटा नेताको, कुनै एउटा भ्रष्टाचारमा मुछिएको व्यक्तिको झोले हुनुभन्दा अब राजाका रैती हुन्छौँ भन्नेहरूको भिड चर्को रूपमा बढेको छ। के भन्नुहुन्छ, यो अवस्था कसरी आयो?
होइन, दुवै भाष्य गलत हो। राजाको रैती पनि हुनु परेन, पार्टीको झोले पनि नभन, नागरिक बनाउ न, नागरिक बनाऊ, झोले नबनाऊ। झोले बनेरै झोलाहरूकै बनिदिएको कारणले गर्दाखेरि यो देशमा पार्टीहरूको चाहिँ यो बिगबिगी, यो हाबी भएका हुन् नि, निरङ्कुशता भएका। हाम्रा झोलेहरू धेरै छन्, हाम्रा कार्यकर्ता धेरै छन्। काङ्ग्रेस र एमाले के भन्छ, हामीसँग त 5 लाख कार्यकर्ता छन्, 5 लाख सदस्यहरू छन्, 5 लाख मान्छेहरू 1 लाख एकचोटि सुसेल्दाखेरि आउँछन्। हाम्रा चाहिँ 20वटा 25वटा जनवर्गीय सङ्गठन छ, महिला सङ्गठन, पुरुष सङ्गठन होइन। यहाँ त ट्याक्सी व्यवसायी, रिक्सा व्यवसायी, ट्रक व्यवसायी अनेक। हेर्नु त, पेसा व्यवसाय भन्दा धेरै चाहिँ उनीहरूको भातृ सङ्गठन बनाएर केन्द्रीय सदस्यदेखि वडा सदस्य बनाउने, झोला बोकाउने। अनि अस्ति शिक्षकहरूले आए नि, शिक्षकहरू आन्दोलन गर्न आए, एक महिना आन्दोलन गरे।
ती पनि झोले हुन्
सुन्नु न, उहाँहरूले एउटा रियलाइजेसन क्या, मान्छेले महसुस गर्न त पायो नि। अब ती सबै काङ्ग्रेस एमालेका कार्यकर्ता थिए है शिक्षकहरू अधिकांश, कोही शिक्षकको सङ्गठन काङ्ग्रेस सम्बन्ध, कोही एमाले सम्बन्ध, केही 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 आंशिक सङ्ख्यामा माओवादीका पनि रहेछ, बाँकी त थिएनन्।
अधिकांश।
अनि उहाँहरूले भन्नुभयो क्या, कतिपय देखियो कोही चाहिँ डिग्री गरेका, पिएचडी गरेका समेत विद्यालयका शिक्षकहरू छन्। अनि शिक्षा मन्त्री यहाँ कस्तो भन्दाखेरि एमफिल गरेको शिक्षा मन्त्री हटाएर 4 चोटि एसएलसी फेल भएको, अर्थमन्त्रीहरू 10 कक्षा पास, प्रधानमन्त्रीहरू 8 कक्षा पास, 12 कक्षा पढेपछि राष्ट्रपति नै हुन पाइने दुई दुईचोटि यो देशमा क्या। बरु शिक्षकहरू त त्यो सडकमा आउने शिक्षकहरू हेऱ्यो भने 2टा डिग्री 3टा डिग्री गरेका, +2 नपढेका त शिक्षकै हुँदैन, हुन्छन् भन्नु त। +2 नपढिकन 12 कक्षा नपढिकन त शिक्षक बन्न पाउँदैन। यहाँ पिउन बन्नको लागि शैक्षिक योग्यता तोकिया छ, तर प्रधानमन्त्री बन्न शैक्षिक योग्यता चाहिएन, राष्ट्रपति बन्न शैक्षिक योग्यता चाहिएन, शिक्षा मन्त्री अर्थमन्त्री बन्नलाई एसएलसी पास गर्नु पनि परेन, प्रधानमन्त्री 8 कक्षा फेल। अनि यो देशको हविगत यो नभयो भने अनि कसको चाहिँ दुर्गति हुन्छ भने, त्यो भएर नेपाली जनताले ती शिक्षकहरूले भन्नुहुन्थ्यो क्या, हामीले यत्रो वर्ष 10 वर्षदेखि 20 वर्षदेखि झोला बोक्यौँ, आफ्नो मिहिनेत गरेर पसिना बगाएर कमाएको पैसाहरू लेबी तिर्यौँ, पार्टीहरूलाई चन्दा दियौँ, चुनावमा भोट माग्न हिँड्यौँ, गाउँ गाउँमा बसेर यो पार्टीहरूको सङ्गठन थाम्दिने नै शिक्षक रहेछन्। सबै सहर केन्द्रित नेता जति गाउँको राजनीति कसले धानिदिनु पर्ने, शिक्षकहरू त पढे लेखेका हुन्छन्। गाउँघरमा टोल छिमेकमा त शिक्षकहरूले गुरुहरूले भनेको अलिकति मान्छन्, आदर सम्मान गर्छन्। अनि ती शिक्षकहरूलाई आफ्नो कार्यकर्ता बनाएर आफ्नो राजनीति जोगाउने भन्यौँ। तर काठमाडौँमा एक महिनासम्म सडकमा सुत्दाखेरि पनि यो पार्टीलेहरूले टेरेन। बरु यो चाहिँ शिक्षक छाडेर बरु सत्ता चलाउन दियो भने पनि हामी यी चाहिँ नालायक नेताहरू पार्टीहरूभन्दा त हामी सक्षम छौँ, हामीलाई दियो भने हामी चलाउँछौँ। त्यहाँ शिक्षाविद पनि छन्, त्यहाँ स्वास्थ्यविद पनि छन्, त्यहाँ चाहिँ विज्ञानका विज्ञ पनि छन्, होइन, सबै विज्ञहरू छन्, IT विज्ञ त्यहीँ छन्। भन्दाखेरि सबै सरकारलाई चलाउनलाई चाहिने संयन्त्र अथवा शिक्षा विज्ञता ती शिक्षकहरूमा रहेछ। अब हामी यो पार्टीको झोला बोक्दैनौँ, पख्लास 84मा देख्लास 84मा भनेर शिक्षकहरू चाहिँ मन कुडाउँदै भित्रभित्र मनमा मनमनै मन मस्तिष्कमा चाहिँ पार्टीहरूलाई गाली गर्दै अब हामी यो झोले बन्दैनौँ भन्ने चाहिँ प्रतिज्ञा गर्दै गाउँ गाउँ घर घर फर्केर अहिले फेरि पढाउन लागेका छन्। ती शिक्षकहरूले अबको चुनावमा हेर्नु होला, त्यही पार्टीको भातृ सङ्गठन, त्यही पार्टीका कार्यकर्ता, त्यही अहिले काङ्ग्रेसमा देख्नु भएको छ नि तपाईँले, कान्छाराम तामाङको भन्नुभयो, उहाँ मात्रै होइन, दर्जनौँ काङ्ग्रेसका नेताहरूले चन्द्र भण्डारीदेखि शेखर कोइरालादेखि सुनिल शर्मादेखि दर्जनौँ काङ्ग्रेसका कार्यकर्ताहरूले आफ्नै सरकारको गलत कुराको विरोध गर्न थाले।
सुनिल शर्मा।
एमालेका कार्यकर्ताहरू विद्या पाण्डे हेर्नुहोस्, जो चाहिँ शालीन एकदम चाहिँ कुनै कुराले चाहिँ ट्याग नलागेको शालीन नेता, भ्रष्टाचारको कुनै काण्डमा नलागेको, ती नेत्रीले चाहिँ बोलिसक्नुभयो भने त्यो केपी ओलीले चाहिँ 11 रोपनी कि 13 रोपनी चाहिँ यो व्यापारीसँग चाहिँ चन्दा बापत सरकारमा बस्ने, प्रधानमन्त्री हुने, त्यही प्रधानमन्त्रीको महाधिवक्ताले मुद्दा हेर्ने, राजस्व छलीका मुद्दाहरू चलिरहेछ, सरकार त्यसको चाहिँ प्रतिवादी छ।
आज सिङ्गो नेपाल देश नै हावामा चलिरहेछ।
हावामा भने होइन क्या, मोनोपोली तन्त्र भन्छ क्या, मोनोपोली तन्त्र, नेता तन्त्र। अझ सिधै भनिदिँदाखेरि तपाईँ अहिले ओलिजम, ओली तन्त्र भन्दै पनि भयो त, ओलिगार्की जे जे भन्दै पनि भयो, ओलीले जे चाहे त्यही।
ओलिगार्की।
उनी त के भन्दा बादशाह भन्दा पनि उनले ज्ञानेन्द्रलाई त गन्दैनन्। हेर्नुहोस्, हेर्नु न उहाँको बोल्ने शैली, उहाँले ढाँट्नुभयो नेपाली जनतालाई झुटो बोलेर रेलको सपना, चुलामा ग्यास पठाउने सपना, त्यो झुट बोले त्यो त ठग हो नि त, फ्रड हो नि त।
तर सुन्नुहोस् न, राजनीति त कस्तो हिजो त्यही।
सुन, झुटो बोलेर उखान टुक्का हानेर गलत बोलेर जनता झुक्क्याएर मत लिएर अनि त्यो प्रतिज्ञा, त्यो प्रतिबद्धता पुरा नगर्नु भने त ठगी गर्नु हो नि। ठगी गर्नु भने चाहिँ के, सम्पत्ति ठग्नु, पैसा ठग्नु मात्रै ठगी हो र? झुटो बोलेर, जालसाजी कुरा बोलेर, गलत कुरा, झुटा आश्वासन दिएर मत प्राप्त गर्ने, त्यो जनमतको कदर नगर्ने, घोषणापत्र वितरण गर्ने, घोषणापत्रमा लेखेको कुरा पुरा नगर्ने, प्रतिबद्धता पुरा, त्यो भनेको नैतिक ठग हो नि त। त्यही भएर अमेरिकाले डोनाल्ड ट्रम्पले पटक पटक फ्रड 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 भन्दैछ क्या, भुटानी शरणार्थीमा होस् अथवा अहिले भिजिट भिटा, अहिले मानव तस्करीको केसमा हो। अब नेपाल ग्रे लिस्ट, युरोपियनले पनि त्यस्तै, युरोपियन युनियनले पनि ग्रे लिस्ट।
हस् त,
अब युरोपले ग्रे लिस्टमा राखिसक्यो, अमेरिकाले राखिसक्यो, अब भोलि ब्ल्याक लिस्टेड हुँदैछ, अर्थतन्त्र उधोगति छ। फेरि राष्ट्र ब्याङ्कको नेतृत्वमा चाहिँ फेरि केही एउटा कार्यकर्ता लगाएर राजा जाने बित्तिकै 2 करोडको गाडी चाहिँ किन्नलाई चाहिँ विभिन्न ऊहरू चाहिँ पोलिसीहरू देखाउने आदर्श पुग्ने ठाउँमा, त्यसपछि सुरु गर्ने मोनोपोली तन्त्र। यो देशमा उही पशुपति शर्माले भने जस्तो लुट्न सके लुट, जति सक्छस् लुट, नेपालमै हो छुट भन्थे। पशुपति शर्माको गीत र अहिलेको यो शासन व्यवस्था, केपी ओलीको शासन सत्ता एउटै छ ठ्याक्कै।
पशुपति शर्माको अर्को गीत आयो सर, ठ्याक्कै तपाईँले भन्नुभयो, थोरै जोडिदिएँ अन्तिममा। पशुपति शर्माको एउटा नयाँ गीत आएको छ, होलिनी सही देउबानी सही प्रचण्ड सही रविनी सही, झोले त तै झोले त मै, भोटाल्ने तै चोट खाने मै, हामी त झोले हेरेको हेरै।
जनता हेरेको हेरै, नागरिक हेरेको हेरै, स्वतन्त्र नागरिकहरू हेरेको हेरे, स्वतन्त्र बुद्धिजीवीहरू हेरेको हेरे, अनि यही झोला र चम्चाहरू अनि यही नेता र चाहिँ यही शासकहरू यिनीहरू नै को लागि मात्रै हो त यो लोकतन्त्र, यो गणतन्त्र। त्यही भएर त जनताको लागि यो चाहिँ घाँडो तन्त्र भयो। अब यसको विस्थापित गर्नुको यी नेता पनि, यी अहिलेका नेता, यी पुराना पार्टी र यो व्यवस्थाको लाई विस्थापित गरेर जनताको शासन, जनताको शासन सत्ता जनताको हातमा फिर्ता लिनुको विकल्पै छैन भनेको।
हस् त अनन्त सर, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, यहाँलाई पनि समय र संवादको लागि धन्यवाद।